लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई विशेष गरेर अब माइक्रो फाइनेन्सहरूले पनि आफ्नो 2082-83 को फोर्थ क्वार्टरको रिपोर्ट निष्कासन गरिसकेका छन्, जसमध्येमा सबैभन्दा कमजोर र एकदमै कम नाफा कमाएका माइक्रो फाइनेन्सहरूको लिस्ट चाहिँ मैले तपाईहरुलाई दिँदैछु। जसमा तपाईले हेर्नुहुन्छ भने एक नम्बरबाट नै जाउँ। एक नम्बरमा हेर्ने हो भने तपाईले एनआइसी एसिया लघुवित्तलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस जम्मा 543 मात्रै रहेको छ। अहिले 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 666, लोएस्ट प्राइस 537 रुपियाँ रहेको छ। यसको अब इपिएस फोर्थ क्वार्टरको रिपोर्ट अनुसार जम्मा 7 मात्र छ। P ratio 77, return on equity 5%, book value 107 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। अब प्रमोटर होल्डिङको कुरा गर्ने हो भने 68% छ। पब्लिक होल्डिङको कुरा गर्ने हो भने 32% छ यो कम्पनीको। फाइनेन्सियल इन्डिकेटर यसको एनालाइसिस गर्ने हो भने गत वर्षको तुलनामा केही कुरामा सुधारात्मक छ, केही कुरामा चाहिँ गिरावट छ। तथापि यो कम्पनीले यो वर्ष पनि बोनस बाँड्न सक्ने अवस्था चाहिँ छैन। यो कम्पनीको अर्निङहरू हेर्नुहुन्छ भने पनि तपाईँको माइनसमा छ। अब नाफाको कुराहरू पनि माइनसमा छ। तथापि नन पर्फर्मिङ लोनमा सामान्य सुधार ल्याएको छ। नन पर्फर्मिङ लोनमा सुधार आउनु चाहिँ नराम्रो होइन। अब यसले 79-80सम्म चाहिँ 15%को दरले चाहिँ सामान्य बोनस दिइराखेको छ, क्यास बोनस। त्यसपछि आजसम्ममा हेर्ने हो भने यो कम्पनीको कुनै पनि आइपिओ अथवा आइपिओ होइन, कुनै पनि बोनस आएको छैन है। त्यस्तै सेकेन्ड नम्बरमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले मातृभूमि लघुवित्तलाई हेर्न सक्नुहुन्छ। यो कम्पनीले पनि यो वर्ष त्यस्तो एकदमै उत्कृष्ट कुनै पनि उत्साहजनक नाफा कमाएको छैन। खासै अब तपाईँ बोनसको लागि नै यी कम्पनीको सेयरहरू बाई गर्ने सोचमा हो भने चाहिँ बाई नगर्दा पनि हुन्छ यो वर्षको लागि चाहिँ भन्छु होइन। मार्केट प्राइससम्म 805 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 1138, लोएस्ट प्राइस 756। अब इपिएस चाहिँ राम्रो निकालेको छ यो वर्षको फोर्थ क्वार्टरमा 45 पुर्याएको छ, P ratio 17, return on equity यसको हेर्ने हो भने 29.46 रहेको छ। बुक भ्यालु हेर्ने हो भने 245 छ। 30 र 70को रेसियोमा यो कम्पनीको पनि सेयर संरचना तपाईँले देख्न सक्नुहुन्छ है। अब फन्डामेन्टल फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने यो कम्पनी एकदमै डेन्जर जोनमै छ भन्दा पनि खासै फरक पर्दैन। यो कम्पनीले यो वर्ष पनि आफ्नो क्वार्टरली रिपोर्ट चाहिँ एकदमै कमजोर निकालेको छ। अब यसको इन्ट्रेस्ट इन्कम, नेट प्रफिट, अब अपरेटिङ प्रफिटहरू सबै माइनसमा छ। नन पर्फर्मिङ लोनको कुरा गर्ने हो भने अब यो कम्पनीको 26 भन्दा माथि नन पर्फर्मिङ लोन भनेको कति धेरै नन पर्फर्मिङ लोन यो कम्पनीको छ। अब नन पर्फर्मिङ लोन भनेको के हो त भन्दाखेरि जुन कम्पनीले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई अथवा जुन कम्पनीले विभिन्न व्यक्तिहरूलाई लोनहरू दिएको छ, ती लोनहरू चाहिँ यदि कम्पनीले 90 दिनभित्र उठाउन सकेन भने त्यसलाई चाहिँ नन पर्फर्मिङ लोन भन्छ। समयभित्र उठाउन सकेन भने यसको चाहिँ एकदमै समस्या नन पर्फर्मिङ लोनमा पनि छ। सो त्यो कारणले गर्दाखेरि यो कम्पनीको पनि यो वर्ष बोनसको कुराहरू गर्ने हो भने एकदमै छैन, जेरो भन्दा पनि खासै फरक पर्दैन। अर्को अब यो नेरुट लघुवित्त छ। अहिले अब यो नेरुट लघुवित्त चाहिँ खासै मार्केटमा कारोबार चाहिँ छैन होइन। यो यसको मर्जर अथवा चाहिँ विभिन्न उसले गर्दाखेरि चाहिँ यो मार्केटमा चाहिँ छैन। तर यो कम्पनीको पनि एकदमै कमजोर नाफा हेर्नुहुन्छ भने पनि तपाईँको एकदमै कमजोर छ। यो वर्ष यसले पनि डिभिडेन्ड दिन सक्ने अवस्था खासै छैन। विगतमा चाहिँ राम्रै दिइराखेको थियो, ठिकठिकैको बोनसहरू दिइ नै राखेको थियो। तथापि यो वर्ष यसको पनि खासै सम्भावना छैन। अर्को यो सामुदायिक लघुवित्तको कुरा अब नाफाको कुरा गर्ने हो भने यो कम्पनीको पनि खासै ठुलो नाफा छैन यो वर्ष। एकदमै कम नाफा कमाउने मध्येमा तपाईँले सामुदायिक लघुवित्तलाई पनि देख्न सक्नुहुन्छ। अब यसको हेर्नुहुन्छ भने मार्केट प्राइस 918, 52 हप्ताको हाइएस्ट प्राइस 1573, लोएस्ट प्राइस 907 छ। EPS 26, P ratio 34, return on equity 21, book value 129 छ भने यसको 46.28 र 53.572 को रेसियोमा चाहिँ सेयर संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको तुलनामा सुधारात्मक चाहिँ छ, तथापि हैन गत वर्षको तुलनामा केही कुराहरूमा सुधारात्मक भए तापनि यो कम्पनी पनि एकदमै थोरै मात्रै नाफा कमाउनेमा यो कम्पनी पनि पर्छ। यो वर्षको फोर्थ क्वार्टरमा आउँदा सबैभन्दा थोरै नाफा कमाउने कम्पनीमा यो कम्पनी पनि तपाईले हेर्न सक्नुहुन्छ। अब नन पर्फर्मिङ लोनको कुरा हेर्ने हो भने हरेक वर्ष बढ्दो नै छ, कस्ट अफ फन्डमा सामान्य वृद्धि छ, सामान्य गिरावट छ। अब घट्नु चाहिँ राम्रै हो, तर बोरोइङ्सहरू हेर्ने हो भने हैन सबै यसको वृद्धि छ। अब अरू interest income, net interest income, total operating income, operating profit, net प्रफिटहरू चाहिँ वृद्धि चाहिँ गरेको छ बुक भ्यालु इपिएसहरूमा पनि। तथापि पनि यो कम्पनीले पनि यो वर्ष एकदमै थोरै मात्रै बाँड्न सक्ने खालको नाफा चाहिँ कमाएको देख्न सक्नुहुन्छ। अर्को तपाईले हेर्नुहुन्छ भने यो मानुषी लघुवित्त पनि यो वर्षको सबैभन्दा कम नाफा कमाउने र अब यदि बोनस नै बाँड्ने हो भने पनि सामान्य मात्रै बाँड्न सक्ने खालको देख्न सक्नुहुन्छ। तथापि अब लघुवित्तहरूको सेयर सङ्ख्या चाहिँ थोरै हुने हुँदाखेरि चाहिँ थोरै नाफा कमाउँदाखेरि पनि ठिकठिकैको बोनसहरू चाहिँ बाँड्न सक्ने चाहिँ हुन्छ नै। तथापि अब एनआइसी एसिया लघुवित्त, मातृभूमि लघुवित्तहरू भनेको चाहिँ अब जेरो नै भए, तथापि यिनीहरूमा चाहिँ सामान्य डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी भए तापनि एकदमै थोरै मात्रै नाफा कमाउने कम्पनीमा पर्छ यो मानुषी लघुवित्त पनि। मार्केट प्राइस 1050 देख्न सक्नुहुन्छ, 52 हप्ताको हाइएस्ट प्राइस 1666, लोएस्ट प्राइस 1050। अब इपिएस 24 छ, P ratio 42, return on equity 19, book value 103 छ। प्रमोटर होल्डिङ 64 छ, पब्लिक होल्डिङ 36 देख्न सक्नुहुन्छ यो कम्पनीको। अब फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने गत वर्षको तुलनामा केही इन्डिकेटरहरू पोजिटिभ त पक्कै देखिएका छन्, तर एकदमै थोरै नाफा कमाउने मध्येमा यो पनि देख्न सकिन्छ। त्यसमा पनि अब गत वर्षको तुलनामा त 106%ले बढाएको छ। गत वर्षको तुलनामा घट्नुभन्दा बढ्नुलाई चाहिँ हामीले फेरि पोजिटिभ रूपमा नै हेर्न सकिन्छ। इपिएस पनि बढेको छ। नन पर्फर्मिङ लोन यो कम्पनीको पनि 8 भन्दा माथि पुगेको छ। नन पर्फर्मिङ लोन बढ्ने क्रम चाहिँ एकदमै जारी छ। नन पर्फर्मिङ लोनले गर्दाखेरि बाँड्नुपर्ने नाफाहरूमा पनि एकदमै असर गर्ने गर्छ। विगतमा अब सामान्य अहिलेसम्म यो कम्पनीले खासै डिभिडेन्ड पनि बाँडेको देखिएको छैन है। त्यस्तै गरेर अर्को कम्पनीको कुरा गर्ने हो भने धौलागिरी लघुवित्त वित्तीय संस्थालाई हेर्न सकिन्छ। यो कम्पनीले पनि एकदमै थोरै मात्रामा चाहिँ डिभिडेन्ड बाँड्न सक्छ हैन। मार्केट प्राइस चाहिँ 1084 देख्न सक्नुहुन्छ। अब यसको इपिएस 15 छ, P ratio 68, return on equity 9%, book value चाहिँ तपाईँको 150 छ। 32.1 67.9 को रेसियोमा सेयर संरचना देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको तुलनामा यो कम्पनीको एसेट्सहरू पनि घटेको छ, रिजर्भ एन्ड सरप्लस घटेको छ, बोरोइङ्स भनेको तपाईँको 740%ले बढेको छ। यो पक्कै पनि राम्रो होइन। अब अरू इन्डिकेटरहरू इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कमका कुराहरू, अपरेटिङ प्रफिटका कुराहरू हेर्ने हो भने सामान्य घटबढ हामीले देख्न सक्छौँ। यो कम्पनीको पनि नन पर्फर्मिङ लोन भनेको 20 भन्दा माथि छ, भनेको एकदमै नन पर्फर्मिङ लोन हेर्ने हो भने यो कम्पनी पनि एकदमै डेन्जर जोनमा नै छ। कस्ट अफ फन्ड सामान्य घटेको छ। बोनसहरू अब यो कम्पनीले पनि दिएको छैन, यो वर्ष पनि सम्भवतः दिन सक्ने अवस्था छैन। अर्को तपाईँको एकदमै कमजोरमा यो विन लघुवित्तलाई पनि देख्न सक्नुहुन्छ। मार्केट प्राइस चाहिँ अब 1301 छ, 52 हप्ताको हाइएस्ट प्राइस 2189, लोएस्ट प्राइस नै 1301 छ। अनि इपिएस, पी रेसियो, बुक भ्यालुहरू हेर्ने हो भने सामान्य नै छ। 30 र 70 को रेसियोमा सेयर संरचना। फाइनेन्सियल इन्डिकेटर गत वर्षको तुलनामा केही इन्डिकेटरहरू वृद्धि भए तापनि केही इन्डिकेटरहरू घटेको नै छ। नन पर्फर्मिङ लोन बढ्ने क्रम जारी नै छ, 16 भन्दा माथि पुगेको छ। यो एकदमै डेन्जर जोनमा छ है। यसले पनि अब 77-78मा जम्मा 9% बोनस बाँडेको थियो। त्यस पश्चात अब भने यो कम्पनीले खासै बोनस बाँड्छ, यो वर्ष पनि बाँड्न सक्ने अवस्थामा चाहिँ छ भन्ने चाहिँ छैन है। अर्को यो ग्रामीण लघुवित्त छ, मार्केट प्राइस भनेको 698 छ, अब 52 हप्ताको हाइएस्ट प्राइस 852, लोएस्ट प्राइस 698 छ। इपिएस पी रेसियो हेर्नुहुन्छ भने त्यस्तै return on equity, book value सामान्य छ। 27 र 73को रेसियोमा सेयर संरचना छ। अब फाइनेन्सियल इन्डिकेटर यसको एनालाइसिस गर्ने हो भने interest income, net interest income सामान्य वृद्धि छ। अब अपरेटिङ प्रफिट, नेट प्रफिटहरू माइनसमा नै छ। नन पर्फर्मिङ लोन यसको पनि एकदमै बढ्दो क्रममा छ। जब नन पर्फर्मिङ लोनहरू बढ्दै जान्छ, बोरोइङ्सहरू बढ्दै जान्छ, कम्पनीहरूले डिभिडेन्ड दिन सक्ने चान्सहरू घट्दै जान्छ। र यो वर्षको कुरा गर्ने हो भने अब यो कम्पनीको पनि बोनस खासै आश नगर्न पनि सकिन्छ हैन, बोनसको खासै आश नगर्दा पनि हुन्छ। अर्को कुरा अब नाफाकै कुरा गर्ने हो भने मेन कुरा भनेको त नाफा कमाउनु नै हो। अब नाफाकै कुरा गर्ने हो भने सबैभन्दा कम नाफा कमाउनेमा यो कम्पनी पनि पर्छ नै। अर्को भनेको यो गणपति लघुवित्त छ, मार्केट प्राइस अब 1165 रुपियाँ छ। इपिएस 28, P ratio 40, return on equity 16, book value 158 छ। पब्लिक होल्डिङ 32.37, प्रमोटर होल्डिङ 67.63 रहेको देख्न सक्नुहुन्छ। अब फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने तपाईँको यो कम्पनीको पनि धेरै नै कमजोर छ। नन पर्फर्मिङ लोन भनेको एकदमै बढ्दो क्रममा छ। सो यो कम्पनी पनि तपाईँको एकदम डेन्जर जोनमा नै छ भन्छु म चाहिँ हैन। अब बोनसको कुरा गर्ने हो भने विगतमा तपाईँको 77-78सम्म सामान्य 3 वर्ष बोनस दियो, 65 66 75 76देखि 77 78सम्म। त्यसपछि आजसम्मको अवस्थामा हेर्ने हो भने यो कम्पनीले त्यस्तो कुनै पनि बोनसहरू राम्रो दिएको चाहिँ हामीले पाउन सकिँदैन हैन। यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई विशेष गरेर योभन्दा अगाडि माइक्रो फाइनेन्सहरूले सबैभन्दा धेरै नाफा कमाएका माइक्रो फाइनेन्सहरूको लिस्ट दिएको छु भने अब यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सबैभन्दा थोरै नाफा कमाएका, नन पर्फर्मिङ लोन पनि बढेका, त्यस्तै गरेर तपाईँको बोनस बाँड्न सक्ने क्यापेसिटी खासै नभएका कम्पनीहरूको लिस्ट चाहिँ दिएको छु। अब अरू अरू कम्पनीहरूको पनि म तपाईँहरूलाई पक्कै पनि लिस्ट दिने नै छु। Thank you so much.